हामीसँग विराटनगरका एकजना मतदाता प्लस यहाँको समाजसेवी, प्रतिष्ठित समाजसेवी हुनुहुन्छ अरुण कुमार राठी, उहाँसँग पनि कुरा गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
विराटनगरमा मतदान प्रक्रिया कसरी भइरहेछ, किनभने यहाँले ठाउँ ठाउँमा घुमिरहनु भएको भनेर हामीलाई जानकारी गराउनु भएको छ। मतदाताहरूको उत्साह, मतदान प्रक्रिया कस्तो पाउनुभयो?
यसपालिको जुन स्थानीय चुनाव छ यसमा मलाई लाग्छ कि सबैभन्दा बढी यसपालि जुन छ तपाईँको सबैको सहभागिता छ। हरेक जात जाति उत्साहित छन्, सबै जात जातिका मान्छे जुन छ उत्साहित भएर तिनीहरू भोटिङ गरिरहेको मैले पाएँ र माहौल पनि धेरै राम्रो छ, शान्त छ र सबैले आफ्नो मताधिकार जसरी जसलाई दिनु छ त्यसरी दिन पाएको जस्तो मलाई महसुस भयो।
विगतको 5 वर्षको कार्यकाललाई हामीले हेऱ्यौँ, स्थानीय सरकारको हामीले चाहिँ सिंहदरबार घरमा आयो, गाउँघरमा आयो भन्यौँ होइन। त्यो हिसाबको सिंहदरबार वास्तवमै गाउँघरमा आएको विगतको 5 वर्षले कतिको पाउनुभयो?
यो हेर्नुहोस्, यो अहिले जुन छ जसरी यो गाउँघरमा आउनुपर्ने स्थानीय सरकार जुन छ, जुन सरकार बनिरहेछ, यो अहिले देख्न बाँकी छ। जुन छ हरेक जात जाति, हरेक वर्ग, चाहे त्यो निम्न वर्ग होस्, मध्यम वर्ग होस्, माथिल्लो वर्ग होस्, सबैको विकास जब हुन थाल्छ र सबैले अधिकार पाउन थाल्छ। अहिले पनि हाम्रो मधेसतिरका बीसौँ लाख मान्छेको नागरिकता बनेको छैन, विभिन्न झन्झटहरू देखाइएका छन्। अब आमा छ, इन्डियन बाउ छ, तर छोराले पाउँदैन। ऊ ठुलो भइसक्यो, ठुलो भएर बिकम पढ्दैछ, इन्जिनियरिङ पढ्दैछ, ऊ कुनै पनि देशको नागरिक छैन अहिलेसम्म। यस्तो समस्या भइरहेको छ तिनीहरूलाई। र वर्षौँदेखि जुन छ नेपालमा, विराटनगरमै भनौँ न, वर्षौँदेखि तपाईँको सेवा दिइरहेका तपाईँको नेपाली चेलीलाई बिहा गरेका, 25औँ सालदेखि यहाँ बसिरहेका, यहीँ सेवा गरेर यहीँ आफ्नो सबै कुरा सर्वस्व दिएका, म एउटै नामै भनौँ, डाक्टर आरके साबु, जसले झन्डै झन्डै 25-30 सालदेखि यहीँ कार्यरत हुनुहुन्छ र सबै कुरा उहाँले दिनुभएछ। उहाँको छोराको नागरिकता बनिरहेको छैन, उहाँको नागरिकता बनिरहेको छैन। र यो हामीले बनाएको कानुनमा केही संशोधनको आवश्यकता छ, त्यो गर्नुपर्छ। र जसले नेपालको लागि कन्ट्रिब्युट गरेको छ, नेपालीको लागि कन्ट्रिब्युट गरेको छ, तिनीहरूको नागरिकता दिनुपर्छ, बनाउनुपर्छ। मलाई लाग्छ।
अब यहाँ मारवाडी समुदायबाट पनि हुनुहुन्छ, मारवाडी समुदायबाट खासै राजनीतिमा आएको देखिँदैन, केही घरानाहरू बाहेक। यो किन भइरहेछ?
यो के छ भने मारवाडी समुदाय भनेको नेपालको इकोनोमीको 50% राजस्व तिर्ने, 50% राजस्व तिर्ने मारवाडी समुदाय हो। आज लाखौँ लाखलाई रोजगारी दिएको छ, इन्डस्ट्रीमा भनौँ, पसलमा भनौँ, सबै क्यालकुलेट गर्ने हो भने 50% जसले ट्याक्स दिन्छ, लाखौँलाई रोजगारी दिन्छ, नेपालको विकासमा ठुलो हात छ, ठुलो हात छ भनौँ। त्यसको उनीहरूको प्रतिनिधित्व पोलिटिकली पनि हुनुपर्छ भन्ने मलाई लागेको छ। र जुन विकास एउटा मारवाडीले गर्न सक्छ, किनभने उनीहरूसँग प्लानिङ छ, भिजन छ, र त्यो भिजनहरू सबै र प्लानिङ र एक्जिक्युसन पावर पनि छ। त्यो हिसाबले मलाई लाग्छ कि मारवाडीहरूले चान्स पाउनुपर्छ यो नेपालको विकासको लागि।
अहिले यसमा मैले यहाँलाई अलिकति रोकेँ। जस्तो स्थानीय तहको निर्वाचन हुँदै थियो, जसले राजनीतिमा आउन चाहनुहुन्थ्यो उहाँहरूले त्यो सहज ढङ्गले चाहिँ आफ्नो उम्मेदवारी पनि दिन सक्नुहुन्थ्यो। त्यो क्रम भयो भएन, भएन भने किन भएन?
यसमा के भन्न चाहन्छु भने एमाले सम्पूर्ण जाति, आज मारवाडी जातिको कुरा मात्रै गर्ने हो भने 3 ठाउँबाट मेयर दिएको छ, कमसेकम 25-26वटा वार्ड अध्यक्ष दिएको छ, सदस्यमा तपाईँको कमसेकम पनि 32 जनालाई दिएको छ। र त्यस्तै तपाईँको यो खालि मारवाडी समुदायको मात्रै होइन, तपाईँको मुस्लिम समुदायलाई पनि त्यस्तै गरी नै तपाईँको वार्ड अध्यक्ष र मेयर दिएका छन्, नम्बरमा दिएको छ। विराटनगरमा मात्रै 2 जना मुस्लिमलाई हाम्रो प्रतिनिधित्व गराएको छ। त्यस्तै मधेसी समुदायलाई पनि त्यस्तै प्रतिनिधित्व गराएको छ र ठाउँ ठाउँबाट मेयरको पोस्टबाट, गाउँ गाविस अध्यक्षको पोस्टमा विराटनगरबाट नै तपाईँको 4 जना जुन छ मधेसीहरूलाई वार्ड अध्यक्षको पोस्टमा दिएको छ। यो सम्पूर्ण समाजमा रहेका सम्पूर्ण जातिको विकास, सबैको प्रतिनिधित्व गराउन सक्ने जुन मैले पाएँ, जसमा ट्यालेन्ट छ, जसले विकास दिन सक्छ, त्यो तिनीहरूको इन्भल्भमेन्ट मैले पाएँ।
यो के छ भने एउटै समुदायलाई मात्रै दिएर हुँदैन, सबैको विकास जानुपर्छ र सबैले आफ्नो ठाउँ आफ्नो कुरा राख्न सक्ने ठाउँ यो थलो बनाउनु पर्छ र सबैले विकास चाहेको छ समाजमा, सबै सम्पूर्ण समाज।
विकासकै कुरा गर्दाखेरि एउटा मारवाडी समुदायको आँखाले हेर्नु पर्दाखेरि विराटनगरलाई कस्तो खालको विकासको आवश्यकता छ र आगामी जनप्रतिनिधिहरूबाट चाहिँ ती कुराहरू कसरी अगाडि बढोस् भन्ने चाहिँ एउटा मतदाताको हिसाबले कस्तो चाहना छ?
यसमा हेर्नुहोस्, एमालेको जुन छ पार्टी, पुरा सिङ्गो पार्टी र केपी ओलीको आफ्नो कुरा आइसकेको छ। अस्ति जेन बोर्डमा उहाँले कुरा राखिसक्नु भएको छ, यो विराटनगरलाई म बनाउँछु भनेर।
ठिक छ, हामी दलगत भन्दाखेरि पनि भोलि त यसले जित्छ उसले जित्छ भन्ने अहिले त भइसकेको छैन। परिणाममा मतगणना भइसके पछाडि परिणाम आउँछ। जसले जिते पनि हाम्रो विराटनगरलाई राम्रो विराटनगर बनाउनलाई के गर्नुपर्छ होला?
हेर्नुहोस्, विराटनगर जुन छ धेरै पछि परेको छ। यसको कनेक्टिङ रोडहरू हाम्रो यो लोङ्ग्रा नदीकोलाई कनेक्ट गर्दै त्यहाँ पर्यटन र तपाईँको वाकिङ स्ट्रिट 4 किलोमिटरको स्प्यानमा तपाईँको डबल वेको बाटो र हिँड्ने बाटो र ग्रिनरीको साथमा त्यहाँ फन पार्क, बोटिङ स्टेसन त्यो सब प्लानिङ छ। रिङ रोड बनाउने कुरा छ, जुन चाहिँ वर्षौँदेखि 22 सालदेखि रिङ रोड जुन छ, अब यहाँबाट पछि 7वटा प्रधानमन्त्री भइसक्यो, तर आज 22 सालदेखि यता अलपत्र परेको छ। यो विराटनगरमा रहेको इन्डस्ट्रीहरू जुन छ अहिले बनिरहेको छ, विराटनगरमा पुरानै ठाउँमा अहिलेसम्म छ। त्यसको एउटा इन्डस्ट्री जुन हामी जस्तो इन्डस्ट्री लगाउँछौँ, 5-7 सालमा तपाईँको घर घरेडी आइरहन्छ, त्यहाँ पोल्युसन हुन थाल्छ, आवाज आउँछ, डिस्टर्बेन्स हुन्छ। त्यो इन्डस्ट्रियल एरिया जुन छुट्टै हुनुपर्छ, इन्डस्ट्रियल एरियाको जुन छ कल्पना नै छैन जस्तो मलाई लागिन्छ। कल्पना गरे पनि स्थानीय सरकारले त्यसलाई एड्रेस गर्न सकेको छैन। यो त्यसपछि सिङ्गियाको काठमा पनि त्यो बनाउने कुरा छ, ठाउँ ठाउँमा पुल जुन छ हाम्रो पुल राख्ने कुरा छ। र त्यस्तै तपाईँको फोहोरको कुरा छ, फोहोरलाई मोहर बनाउने कुरा छ होइन। फोहोरलाई वार्ड वार्डबाट नै हामीले जुन छ गाडी, सानो गाडी राखेर हरेक बिहान बेलुका उठाउने कुरा छ त्यो। र बिजुलीको लाइट भन्नुहोस्, तपाईँको लाइट पनि जुन छ तपाईँको अहिले विराटनगर जस्तो महानगरमा र प्रत्येक पनि प्रदेशको राजधानी, त्यसमा समेत अलिकति बेलुका हुने अँध्यारो हुन्छ पुरै, त्यो कमसेकम लाइटसम्म हामीले राख्नुपर्छ। होइन, विकास नभएको होइन, रोडहरू बनेको हो होइन। भीमजीले जुन रोडहरू बनाउनु भयो त्यसलाई म सराहनीय गर्छु। त्यो एउटा च्यालेन्ज थियो, घरहरू तोड्नु पर्ने होइन, सबैलाई मनाउनु पर्ने, त्यो एउटा ठुलो विरोध पनि भयो त्यसमा। र अप्ठ्याराहरू समय पनि आयो, त्यसलाई चिर्दै उहाँहरूले रोड बनाउन चाहिँ सक्सेस हुनुभयो। तर जुन त्यसमा सिभरेजको प्लान छ त्यो हामीहरू, मैले पनि धेरै भने कि सिभरेज जुन छ यो सक्सेस हुँदैन। आज 100 करोडभन्दा बढी सिभरेजमा मात्रै लागेको छ। त्यो लोन टाउकोमा, हाम्रो जनताको टाउकोमा आयो, त्यो विकासलाई बाधा पुर्याउने, त्यो रिपेमेन्ट गर्नु पर्ने, ब्याज तिर्नुपर्ने, त्यो एउटा जुन छ उहाँले सोच्नु पर्ने हो। र सङ्घीय बजेटबाट जुन सङ्घीय बजेट जुन आएको थियो त्यो उहाँले जम्मै फ्रिज गराउनु भयो। त्यो एउटा मलाई नेगेटिभ पक्ष लाग्यो होइन, लास्ट विगतमा नगर्न सकेको। हामी 97 प्रोजेक्ट्सहरू जुन छ एमाले विराटनगरलाई मात्रै दिएका थिए, त्यसमा धेरै ठाउँमा काम भइरहेको छ। जुन तपाईँले यो जुन छ नहरको बाटो त्यो त्यसको प्रोजेक्ट छ। त्यस्तै तपाईँको विराट चोक त्यो तपाईँको त्यहाँको बाटो छ, पुष्पलालको विराट चोकको त्यो प्रदेशले एमालेकै गर्नुको बेलामा भएको। त्यस्तै पुष्पलालदेखि त्यहाँ अगाडि मनमोहनसम्मको बाटो जुन छ जोरसोरले बनिरहेको छ। त्यस यो हाम्रो सभागृह त्यसलाई मात्रै जुन छ 4 करोड रुपियाँ दिएको पनि फ्रिज भएर यत्तिकै गयो। त्यो विकास जुन छ विराटनगरको विकासलाई जुन छ उहाँले
अब यहाँले भनेको चाहिँ योजनामा परेका कुराहरू चाँडै सम्पन्न होस् होइन, र विकास चाहिँ राम्रो खालको विकास होस्, गुणस्तरीय विकास होस् भन्ने यहाँको भनाइ। हस्, समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
यो सम्पूर्ण समाजका प्रतिनिधित्व गराउनुपर्छ। विराटनगर जुन छ एउटै समाजको छैन, सम्पूर्ण समाज छ, त्यसमा मधेसी पनि छन्, मुस्लिम पनि छ, मारवाडी पनि छ, बाढे पनि छ, समावेशी विकास हुनुपर्छ, सबैको प्रतिनिधित्व गराउनुपर्छ, सबैको कुरा बुझ्ने सक्ने मान्छे हुनु पर्यो। जुन जसरी जुन छ सागर थापा ग्राउन्ड लेभलबाट काम गर्न सक्नुहुन्छ, जुन उहाँलाई मैले हेर्ने मौका पाएँ, एक एक घरमा पस्नुभएछ, एक एक घरको प्रब्लम समस्या बुझ्नु भएको छ। र पक्कै पनि उहाँले जुन एउटा एमाले पार्टीले जुन निधो गरेको छ त्यसलाई जुन छ उहाँले राम्ररी एक्जिक्युट गर्नुहुन्छ भन्ने कुरा आशा गर्दछु।